हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ मल्टिग्रेन पास्ता जुन मैले भिडियो राखिसकेको थिएँ, मैले फाइनली पाएँ भनेर, अनि आज चाहिँ मैले पकाउँदैछु साथीहरू। मेरो रेसिपी अनुसार चाहिँ हेर्नु, के अरे पानी बसालेँ, पानीमा पानी उम्लिसकेपछि चाहिँ मैले पास्ता राखेँ। बाबुलाई मात्रै थोरै भनिदिएको थिएँ साथीहरू। अनि थोरै तेल पनि राखेँ मैले। अनि राख्नुपर्ने चाहिँ आज भेजिटेबल्सको रूपमा प्याज, लसुन, टमाटर अनि बन्दा थियो, त्यसलाई काटेर मसिनरी पारेर काटेँ। काटिसकेपछि बाबुले चाहिँ अरू चाहिँ बिनेर फाल्ने बानी छ कि उसको, जो त्यही भएर सानो सानो मसिनो पिसमा काटेँ। थोरै जिरा फुराइदिएँ। जिरा फुराइसकेपछि चाहिँ मैले लसुन राखेँ। लसुन राखिसकेपछि चाहिँ प्याज, प्याज राखिसकेपछि चाहिँ मैले प्याज ब्राउन कलरको भइसकेपछि चाहिँ अनि बन्दाको पात र अनि टमाटर राखेँ साथीहरू। टमाटर राखिसकेपछि अब त्यसपछि मजाले चलाएँ। मजाले चलाइसकेपछि मैले अन्डा पनि एड गर्ने सोचेँ कि, अनि उसलाई अन्डा मनपर्छ फ्राई गरेको, सो अन्डा पनि त्यसैमा एड गरिदिएँ मैले साथीहरू। अन्डा एड गरिसकेपछि मजाले चलाएर एकछिन फ्राई हुन दिएँ। फ्राई भइसकेपछि मजाले अनि नुन बेसार राखिसकेपछि स्वादअनुसारको अरू चाहिँ मसला मैले खासै त्यस्तो केही राखेन साथीहरू। अनि त्यति नै हो, यो जुन जुन मैले भनिसकेँ त्यही त्यही मसलाहरू राखेको। अनि त्यसपछि मैले अन्डा फ्राई भइसकेपछि पास्ता राखिदिएँ। पास्ता राखिसकेपछि मजाले एकछिन 2-3 मिनट जति पकाएँ मजाले चलाएर। फाइनल्ली अनि यस्तो भएको थियो। अनि मेरो बाबुले चाहिँ फर्स्ट टाइम हो नि त उसको, सो एकचोटि खायो, सुरुमा खायो, तातो तातो थियो कि बिस्तारै बिस्तारै खायो, तर सबै भ्याएको थियो। थोरै मैले 2-3 चम्चा मात्र चाखेँ होला। मलाई पनि टेस्ट एकदमै मन पऱ्यो। Thank you so much मामु छोरी प्रडक्ट। Bye bye.